र यो जुन यात्रा छ, यो यात्रा आज वनभोजको हो। प्रोजेक्ट लाइफ फ्यामिलीसँग आज वनभोज जाँदैछ। सुभाष सरले गाडी कुदाउँदै हुनुहुन्छ।
आजको ड्राइभर चाहिँ मै हो।
यता पछि आज चाहिँ भोटे भिरमा प्रोजेक्ट लाइफको पिकनिक छ। र अराउन्ड कति हुन्छ हौ आज, कति मेम्बर्स हुन्छ होला आज सानो?
35,
अराउन्ड 50 आज मेम्बर्स पिकनिकमा जोइन गर्नेछ।
50।
ओके, सो हामी चाहिँ यहाँ गान्तोकबाट जाँदैछौँ, दार्जिलिङबाट पनि आउँदैछ। सो प्रोजेक्ट लाइफ ग्रुप जहाँ जहाँ छ प्रायः नै मेम्बर्सहरूले आज जोइन गरिरहेको छ पिकनिकमा। सो हामी चाहिँ जाँदैछौँ।
वन भात खानु एक्साइटेड, सुपर एक्साइटेड।
यहाँ अब कहाँ अन्त यस्तै सबैहरू हो, कहाँ हो यो? त्यो पनि झर्छ भने टेन्सन छ नि यो। कहाँ वनभात पो त हो, वनभात। त्यो पनि प्रोजेक्ट लाइफको फेरि हो।
सरला उडेर कहाँ पुगिसक्यो?
त्यो त जहिले पनि कुदिहाल्छ नि, अगाडि नै हिँडिहाल्छ, रनिङमा पनि छोडिहाल्छ।
अन्त त जिन्दगी सरर
मोटर गाडीमा
राजु लामाको
तिमीलाई देखेर,
हिमाली हाँस्ने
त्यही त तिमीलाई देखेर, तिमीलाई देखेर
मलाई राजु लामा कस्तो मनपर्छ अझै पनि। तर
सुदर्शन जस्तो लाग्दैन घरिघरि?
मलाई त्यस्तो
राजु लामा लाइट हेऱ्यो नि त सुदर्शन दा चाहिँ।
लाइट अरे
राजु लामा लाइट हेऱ्यो नि त। ओए गुड मर्निङ है, गुड मर्निङ। सो पर चाहिँ रहेछ हाम्रो पिकनिक स्पोट। अनि हामी चाहिँ अब गएको। सो हामी आइपुग्यौँ यहाँ स्पोटमा। मजाको जग्गा रहेछ, हेर्नुहोस् है। आहा मजाको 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 ठाउँ। तयारी भइरहेको छ यहाँ। कता जानुभएको अरे?
कफी खानु।
जग्गा मजाको त है, अरू हुँदैन पिकनिक खेल्नेहरू, हामी मात्रै रहेछौँ।
दामी है। डिस्कभर गरेको जग्गा चाहिँ
जग्गा दामी।
खोलाको बगरमा
यो सुदर्शन दा के छ खबर?
एकदम आज हामी गान्तोक, दार्जिलिङ सबै जग्गा भेला भएको छ हजुर।
यो जग्गा चाहिँ कसले भनेको?
यो चाहिँ एक्चुली यहाँ पिकनिक हतपत खेल्दैन, यहाँ हामी गाउँको मान्छे चिनाजाना छ, अलिक हामी रिक्वेस्ट गरेर।
ए त्यो भएर त अरू कोही छैन त यहाँ। तर दामी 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 दामी। ए त्यो भएर म
कोइरी हो एक्चुली, यहाँनिर यो बल्ल निकाल्छ कि, तर अलिकति चिनाजाना भनभान गरेर।
ओके ओके ओके, ठिकै छ ठिकै छ, दामी दामी दामी। सो we are lucky भनेपछि, किनकि यो ठाउँमा यो पिकनिक स्पट भन्ने रहेछ, अलिकति अब भनभान पारेर चाहिँ आएको रहेछ। सो we are lucky. दामी जग्गा दामी जग्गा।
मेरो कप छैन यसमा खाना।
तपाईँ त पुरा याद थियो क्या, बगरमा पहिला पनि आउनु भएको थियो रहेछ तपाईँ।
किन?
त्यस्तो हेर्नु न, लुगा ठुलो सब रेडी।
चप्पल सप्पल सबै है।
म चाहिँ भित्र पसेको अब। आमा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  गरम भयो, लुगा खोल्छ अब। अफ अफ हो। आज चाहिँ यहाँ शिवानी नानीको बर्थडे पनि रहेछ। कति वर्ष पुग्यो अरे आज?
6।
आइसला। आफ्नो चम्ची र थाल लगेर जानुपर्छ खाजा खानु। मेरो थाल यहाँ छ, मेरो चम्ची अमिनी।
तातो रहेछ। हेलो,
यो पुरी जस्तै देख्दैछ तर पुरी होइन, यो पापड हो।
साँच्ची नै?
पापड त हो।
इङ्ग्लिस बोल्ने भएछ त, पुरा इङ्ग्लिस बोल्ने भएछ त।
हजुर, You also speak English?
कसलाई प्लेट चाहियो?
I am so good feeling. आहा के हो यो चाहिँ? अरे वाह,
यो चाहिँ तपाईँको भेज पकौडा।
भेज पकौडा, वाह। मेरो चाहिँ यहाँ चाहिँ रेडी खाजा।
तपाईँको टिकट बिक्री भएन क्या?
होइन, आज 10,000 छ
बम्पर। गेम्स खेल्नु गएको डमसराज, सामानको दाम गेस गर्ने, what is the price, त्यहाँबाट तम्बोला, सबभन्दा मेन एट्र्याक्सन तम्बोला।
र तपाईँहरू तयार हुनुहुन्छ? यसको दाम कति हो?
180, 180,
181, 180। रेवती कति?
45।
एकजना भन्दैछ। जापानीबाट भन्दैछ त अन्त। म गरिदिन्छु ल अब यता। प्रोग्राम यही अन्त हुँदैछ। Ripolin Rai and team is the winner.
लु हार्नेलाई पनि प्राइज दिइहाल्नु बिचरा।
हार्नेहरूलाई हो। एन्ड the हार्ने team is Bharati, sorry runners up. र अबको अगाडिको कार्यक्रम के कस्तो हुन्छ यसको निम्ति म डाक्टर सुदर्शन तामाङलाई माइक समाउँदैछु। धन्यवाद।
र अब तम्बोला हुन्छ।
नेक्स्ट नम्बर आयो तपाईँको 7 and 7 77, 7 7 87, 77।
सबै पैसा एकछिनमा हुन्छ है।
टप लाइन गयो, कमेडी नहराउँछ है। भाग्दैन अरे।
गरेर पैसा तपाईँहरूको दिन्छौँ, हामी हराउने कमिटी होइन।
क्विक सेभेन गन, तपाईँलाई कस्तो लाग्छ क्विक सेभेन गएर?
मलाई विश्वास लागिरहेछ,
क्विक सेभेनको 100 रहेछ है।
बेस्वाद क्या।
सरस्वती दिदीले नजित्यो, कहाँ छ खोलाको बखरमा पनि जित्दैन।
बसी बसी पनि जितिदियो।
स्विमिङ चाहिँ नगर्नु होला।
दिदी अब हौसीमा जोड गर्नुहोस्।
646।
4 and 6 46, 4 lines।
सिधै लग्यो, ठाउँमै लग्यो।
46।
46 हो। पकडा पकडा पकडा।
5 and 9
आमा
Thank you.
59, 5 र 9 59।
एकछिन है, पकौडा मिस गर्नुभयो नि।
हाउसफुल।
हाउसफुलको लागि
दामी दामी दामी। ए दुईटा हाउसफुल। जितेको छैन यहाँ, कहाँबाट निकाल।
सुरु गरौँ है।
Ladies and gentlemen, यो भ्लगको मालिक छैन। आरजे प्रबलको यो क्यामेरा छोडेर कि मैले खिचेको सरप्राइज होला यो। ल प्रबलले क्यामेरा छोडेछ कि मैले सरप्राइज के खिच्दैछु।
अब फाइनल फन हुँदैछ, बनफायर एन्ड डान्स।
कसको यो क्यामेराको मालिकलाई थाहा छैन यो के के भयो भने। ऊ भलिबल खेल्दैछ, उयो आरजे प्रबलको उयो हो कि क्यामेरा, उसलाई पनि थाहा छैन यो। ल ल यसलाई पुरा ट्रोल गर्नु, उसले भ्लग बनाउँछ कि थाहा छैन उसलाई, उसले खिचेको भएको।
Love and subscribe to RJ Prabal.
एकछिन आरजे प्रबललाई यो क्यामेरा दिन्छु। आरजे प्रबल, आज यस्तो सरप्राइज सरप्राइज सर्ट्सहरू खिचेको छु कि थाहा नपाइकन यहाँनिर इभेन्टको।
दामी दामी दामी।
होइन, ऊ मैले आज क्यामेरामा बस्दिएको, ऊ खेल्दैछ।
ल header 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 heading ल।
आम्मा, उहाँ पनि नङ्ग्रे नाइनकै हुनुहुँदो रहेछ क्याप्टन। अम्बो, यो चाहिँ आरजे प्रबल थाहा छैन यो भ्लग बनाउँदैछु भनेर। यो चाहिँ आरजे प्रबलको भ्लग हो है, मलाई थाहा छैन यो कसले उसले हाल्छ होला यो।
काट्दैन।
सबैले चान्स पाउनु पर्यो। होइन कहाँ हो त, बस्नु उता हेर्नुहोस् न।
कति नम्बरको बल हो यो भनेर चाहिँ गेस गर भनेर।
Well played, दामी दामी दामी।
Thank you.
यो चाहिँ आरजे प्रबलको हो है।
ए हो, हुन्छ।
यसमा चाहिँ अब यो मेरो होइन है, यहाँ हाम्रो बहिनीहरू एकदम एन्जोय गर्नुहुन्छ। Welcome to my vlog.
Yes.
Is Prabal Rai. Saraswati दिदी, हाम्रो दिपेन भाइ,
खै तपाईँको बेबीहरू आएन?
हाम्रो रेसी थाङ एन्ड गान्तोकको team. Welcome to my vlog. हाम्रो सीता बहिनी
हेलो दा।
यहाँ एकदम आजको एकदम तम्बोला हिट बनाउने।
Hello.
Welcome to my vlog. हाम्रो यहाँ बहिनी रेमन्ती।
प्रबल सरप्राइज।
प्रबलको भ्लग है, मैले बनाएको भ्लग।
प्रबलले एडिट गरेर सबै निकाल्छ भन्दैछ उसले,
प्रबलले That's true.
उहाँले पनि भन्यो।
लामो लाग्छ, लामो। कस्तो छेउमा नल्याउनुहोस् न, ठुलो अनुहार आउँछ क्या। प्रबलले यो डल्लै एडिट गर्छ, उसको भ्लगमा हाल्दैन।
तपाईँ के भन्नुहुन्छ?
म भन्छु प्रबलले सबै राख्छ, लामो राख्छ भ्लग।
टस गर्नु पर्यो।
प्रबल चाहिँ बिजी छ हो।
सुदर्शन दा कहाँ गयो? दा एउटा भिडियो गर्दैछ न, म ब्याग भोलि हान्छु नि।
ल ब्याग बोली हो, म हानिदिन्छु। लु लु ल, ओ ब्याग बोले हान्छ ल प्रबल।
भिडियो गर्नु ल। ए नु हेरे भोलि।
1 2 3 गो। फेरि देऊ त, फेरि त भएन भएन, रि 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 यसो साइडबाट प्रबल, साइडबाट। आम्बो गो। दामी दामी।
खिचिरहेको छु, गर्नु न।
हाम्रो मनोज राई नै आइपुगेको छन् कि। अब यो गीत गाइन्जेलसम्म आयो भने आयो, हामी त्यहाँदेखि खाना खाएर ल छुट्यौँ है, साह्रो ढिलो हुन्छ है हामी।
होइन, मनोज बुबुलाई चाहिँ अब तपाईँ आउने कि नआउने कन्फर्मेसन चाहियो नि त।
गद्दार निक्ल्यो नि मनोज राई,
यो भ्लगमा भयो यो।
गद्दार निक्ल्यो नि गद्दार। हामीलाई हुच्छाइ हुच्छ आफै गद्दार निक्ल्यो।
यार गद्दार।
This is not just a picnic, this is a meet अरे क्या भने त।
के को मिट होला त?
Okay, this is my blog and here somebody is speaking.
कसैले चिकन पाउँदैन भनेर।
यस्तो गर्न पाउँदैन।
पाउँदैन। नचिन्नेले भरे।
होइन ठिकै छ। ल अब हामी त्यसो भए यो दुई तिनवटा गीत गाएर चाहिँ जाउँ है।
एउटा सपना छ भन्ने गाउनु नि।
ट्र्याक छ यहाँनिर, छैन? एउटा सपनाको ट्र्याक।
गद्दार को हो रे भाइ अरे।
इन्जोय गर्नु।
Nice song, nice song.
दामी दामी चिने है, ब्युटिफुल।
सुदर्शन दा enjoying the song.
र उहाँको गीत मात्रै मिठो होइन, उहाँको लाइफ नि, उहाँले डेफ एन्ड डम अर्गनाइजेसनको प्रेसिडेन्ट हुनुहुन्छ है। यति होइन, it's not just the song she sings, it's what she does. Deaf and dumb सुन्दैन उहाँले, उहाँको भोइस कसले सुन्दैन। र आज यस्तो,
नसुन्नेले पनि हुन्छ।
yes, that's more important. Exactly.
अब हाम्रो प्रबल दाले गोली खेल्नु हुँदैछ।
होइन, म त ब्याग भोलि पनि हान्छु कि। वेल, आजको भ्लगमा बोल्नै पाइने किनकि गोप्रो अघि कता थियो थाहा थिएन, सुदर्शन दाले चलाउँदै थिएछ। सो त्यही उहाँले नै क्लिप्सहरू खिच्नु भयो होला है। सो रमाइलो भइरहेको छ यहाँ। अनि अहिले अब बिस्तारै रात पर्न लागिरहेको छ, तर पनि छ है। सो यो ठाउँमा चाहिँ यो पिकनिक स्पोट होइन रहेछ, तर पनि हामीलाई चाहिँ अलाउ गर्यो आज है पिकनिक गर्न। सो रमाइलो भयो, मजा आयो।
एउटा सपना छ तिमीलाई माया गर्ने, सुने मात्रै पुग्छ।
सड़कों पे चले जब लड़कों के दिलों में तू आग लगा दे बेबी। नकली से नखरे तू करे जब देखे हमें झूठी। काला काला चश्मा जचता तेरे मुखड़े पे, जैसे काला दिल जचता है तेरे चिन पे। अपनी अदाओं से ज्यादा नहीं तो 10-12 लड़के तो मार ही देती होगी तू दिन में।
र आजको यो पिकनिक यहीँ अन्त हुँदैछ, रात पर्न लाग्यो।
र यो भ्लगलाई पनि म यतिमै एन्ड गर्दैछु। सो आज पिकनिक यति मजा आयो कि भ्लग पनि राम्रो गर्न पाइनँ। सुदर्शन दाइले गोप्रो लिएको थियो, उहाँले के के खिच्नुभयो है, त्यो क्लिप्सहरूलाई मैले कम्पाइल गरेर लगाएको छु। र यति भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। सो अब नयाँ साल आउनु लागिरहेको छ। सो अब 2022लाई हामी टाटा बाई बाई भनिरहेका छौँ। सो तपाईँको यो साल राम्रै रह्यो होला अनि आउँदो साल पनि एकदमै राम्रो रहोस् भन्दै बिदा चाहन्छु। Take care, tata, bye bye.
खै हाम्रो प्रबल दासँग ए
मजा आयो नि तपाईँलाई? मजा आएन? ए होइन होला, सबसे मजा तपाईँले लरी बरी टाउकोतिर धुलो, तपाईँ उठ्दाखेरि त धुलो झर्दै हिँड्दाखेरि तपाईँले नै मजा गर्यो।
बेसी प्रब्लम नै हेडिङ गर्दा त्यो बलभन्दा अगाडि हो आफू लडिरहेको।